संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन प्रवद्र्धनका लागि पर्याप्त स्रोत र जनशक्ति नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भएको भ्रमण वर्ष 2020 को कार्यान्वयनको अवस्था विषयक छलफलमा मन्त्री भट्टराईले स्रोत साधन र जनशक्ति अभाव रहेको बताउनु भएको हो। भ्रमण वर्ष र पर्यटन प्रवद्र्धनका लागि जनशक्ति र स्रोत साधन मात्रै नभएर बजेट पनि न्यून रहेको उहाँले बताउनुभयो। मन्त्री भट्टराईले नेपालको पर्यटन प्रवद्र्धन र भ्रमण वर्षलाई प्रभावकारी बनाउन जनशक्ति थप्दै स्रोत साधन बढाउने कुरामा जोड दिने प्रतिबद्धता समेत जनाउनु भएको छ।
भ्रमण वर्ष र पर्यटन प्रवद्र्धनको निम्ति जनशक्तिको अभाव छ, स्रोतहरूको अभाव छ। हामी 10, 15 करोड, 20 करोड, 25 करोडको बजेटको कुरा गरिरहेका छौँ। यो अत्यन्तै न्यून बजेट हो। त्यो साधन स्रोत बढाउनुपर्छ भन्ने कुरा हामीले पनि भनि नै राखेका छौँ। आउने बजेटमा पनि त्यसमा हाम्रो ध्यान जान्छ। साथै जनशक्ति पनि हामीसँग पर्याप्त मात्रामा छैन। त्यो जनशक्तिलाई पनि थप्दै, साधन स्रोत पनि थप्दै पर्यटन प्रवद्र्धन र भ्रमण वर्षलाई अझै प्रभावकारी बनाउने कुरामा हाम्रो जोड रहने कुरा म मान्य सदस्यज्यूहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
मन्त्री भट्टराईले नारायणहिटीमा कुनै होटल नबन्ने स्पष्ट पार्नु भएको छ। सङ्ग्रहालयको मापदण्डमा नारायणहिटी रहने उल्लेख गर्दै भट्टराईले नारायणहिटी दरबारमा कुनै पनि होटल नबन्ने र यो सङ्ग्रहालयकै रूपमा रहने उहाँको दावी छ।
नारायणहिटी दरबारमा कुनै पनि होटल बन्दैनन्। यो पुरा चाहिँ हाम्रो सङ्ग्रहालयकै रूपमा रहनेछ, सङ्ग्रहालयको नर्म्सभित्र रहनेछ। त्यति म स्पष्ट गर्न चाहन्छु। त्यहाँभित्र कुनै होटल बनाउने योजना पनि छैन, बन्दा पनि बन्दैनन्। कफी सपसम्म हुन सक्छन्, होइन? कफी सपलाई नै ठुल्ठुला होटल मान्ने हो भने त मिलेन, तर त्यति चाहिँ हुन सक्छन्। अरू कुनै पनि त्यहाँ व्यावसायिक प्रयोजनका निम्ति अरू कुनै त्यस्तो होटलहरू आदि इत्यादि रिसोर्ट बनाउने योजना हाम्रो छैन।
उहाँले कोरोना भाइरसका कारण चीनबाट लक्ष्य अनुसार पर्यटक भित्राउन सम्भव नहुने भएकोले अन्य वैकल्पिक बजारको खोजी भएको बताउनु भएको छ। चीनबाट यो वर्ष 5 लाख पर्यटक भित्राउने लक्ष्यका साथ काम भए पनि कोरोना भाइरसले पूर्ति हुने सम्भावना नरहेको र निजी क्षेत्रसँग छलफल गरी वैकल्पिक बजार खोज्न योजना बनिरहेको उहाँले बताउनुभयो।
बाट झन्डै हामीले 5 लाख पर्यटकको अपेक्षा गरेका थियौँ। गएको साल करिब 2 लाख पर्यटक आउनुभएको छ। 2019मा 2 लाख पुग्न पुग आउनुभएको छ। यो साल अझै बढेर 5 लाख पुर्याउने कुरा हाम्रो लक्ष्य थियो र त्यसमा चिनिया सरकारको विभिन्न एजेन्सीले पनि हामीलाई साथ दिइरहनु भएको थियो। एकसाथ हामी गएका थियौँ, त्यो ठुलो मार्केट थियो। त्यसकारण त्यसलाई ध्यान दिँदै अब हामी यदि त्यताबाट केही घाटा भयो भने परिपूर्ति कहाँबाट गर्ने त भनेर अन्य मार्केटहरू खोज्नको निम्ति हामीले साथीहरूलाई भनेका छौँ, प्राइभेट सेक्टरको साथीहरूलाई पनि भनेका छौँ र कोरोना भाइरस र त्यसबाट उत्पन्न समस्याको निम्ति मन्त्रालयले फोकल पोइन्टहरू तोकेको छ। उहाँहरूले प्राइभेट सेक्टरको साथीहरूसँग, एक्सपर्टसँग बसेर वैकल्पिक मार्केटहरू खोज्ने, कोरोना भाइरसको त्रासलाई कसरी मिनिमाइज गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो म्यासेज कसरी पोजिटिभ दिने, यी काममा उहाँहरूले होमवर्क गरिरहनु भएको छ। हामी त्यसमा राम्रोसितले अगाडि बढ्छौँ।
बैठकमा मन्त्री भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पहिलेभन्दा धेरै सुधार आएको बताउनु भएको छ। तराई क्षेत्रमा रहेका राजविराज विमानस्थल बाहेक अन्य विमानस्थलहरूमा रात्रिकालीन उडान सुरु भएको बताउनु भएको छ। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो कार्य प्रगति राम्रो रहेको बताउनु भएको छ।